चस्मा लगाएका, कपाल ठाडो ठाडो पारेका, होइन, हलदार सहायक हलदार पोस्ट भएका चट्ट उनले पनि देखिनु होला नि त। आजभोलि फेसबुकमा चाहिँ चट्ट रिक्वेस्ट पठाउनु बित्तिकै एक्सेप्ट गर्ने देख्ने बित्तिकै होइन।
हरि सर त्यस्तो भन्न मिल्दैन हरि सर।
मैले भन्नु खोजेँ त्यो मैले मधु चौधरी मात्र भनिनँ। आजभोलि चट्ट रिक्वेस्ट पठाउनु, यहाँ श्रीमान अफिस जान्छ, श्रीमती च्याटमा हुन्छन् आजभोलि, होइन।
हजुर हरि सर तपाईँ महिलाको अपमान नगर्नु, जतिखेर पनि तपाईँलाई त्यही मात्र आउँछ क्या।
श्रीमती चाहिँ भन्छ होइन, मैले भन्नु, सुन्नु, मैले बदनाम गरेन, मैले होइन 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 किन होइन होइन यहाँ सामान्य होइन होइन यो सामान्य आजभोलि।
हरि सर तपाईँ के महिलाको तपाईँ आफू चुप लागेर बस्नु। हरि सर त्यति भन्नु न। हरि सर सुन्नु न।
दर्शक नमस्कार, सम्पूर्ण मिडियामा म हरिदासी स्वागत गर्छु। फिल्ममा देख्नुभएको छ कलाकार एवं सञ्चारकर्मी सविता भट्टराई र तपाईँले मैले अन्तर्वार्ता लिँदै गर्दाखेरि कहिलेकाहीँ कमेन्टहरू आउने गर्छ, श्रीमान अन्तर्वार्ता लिने, श्रीमती अन्तर्वार्ता दिने अथवा श्रीमती अन्तर्वार्ता लिने, श्रीमान अन्तर्वार्ता दिने, यस्तो खालको कुराहरू आउँछ। तर वास्तवमा भन्ने हो भनेदेखि हामी यतिखेर श्रीमान श्रीमती भन्दा पनि समाजका केही कुराहरू हामी जोड्न चाहिरहेका छौँ र ती कुराहरू हामीले उठाउने गरिरहेका विषयवस्तु नै हुन्। अहिले यतिखेर मानबहादुर चौधरी जो सहायक हवलदार छन्, तिनले मधु चौधरी नाम गरेकी जुन युवती थिइन्, तिनलाई आफ्ना फेक आइडीहरू बनाएर उनकै नाममा आइडीहरू बनाएर बदनाम गर्ने, सामाजिक रूपमा चरित्र हत्या गर्नेदेखि लिएर उनलाई मर्नु न बाँच्नु गर्न घाटको पारेको अवस्था छ। यतिखेर उनी फरार सूचीमा रहेका छन्। उनलाई 4 महिनासम्म प्रहरीले हिरासतमा लिइसके पछाडि अहिले यतिखेर उनी फरार सूचीमा छन्। फरार भनेका चाहिँ मानबहादुर चौधरी कहाँ पुगेका छन् अथवा के भएको छ र मधु चौधरी यतिखेर उनको जीवन के हुने हो, अब धम्की दिने गरेका छन् उनलाई मात्र होइन, उनलाई पनि मारिदिन्छु भन्ने, उनका बाबुलाई मारिदिन्छु भन्ने, आमालाई मारिदिन्छु भन्ने र भाइलाई चाहिँ ड्रग्समा फसाइदिन्छु भन्ने खालको कुराहरू चाहिँ कुरा गर्दा गर्दै सवितासँग मैले केही अगाडि पनि मैले यो विषयमा कुराकानी जोडेको थिएँ र अहिले पनि जोड्न चाहन्छु। सविताजी, हामी बोलिराख्दाखेरि श्रीमान अन्तर्वार्ता लिने, श्रीमती अन्तर्वार्ता दिने, के हो यो चाहिँ साइनो के हो त उसो भए यतिखेर
हजुर अब मैले धेरै हैन मिडियामा पहिला पनि भनिसकेको थिएँ, कमेन्ट आए पनि यस्तो हुन्छ क्या, कोही श्रीमान श्रीमती टिचर छन् भने हैन, अब भनौँ न श्रीमान श्रीमती या कुनै पेसामा हुन्छ नि, त्यो पेसामा श्रीमान श्रीमती हुँदैन, त्यो घरको लागि मात्रै हो हैन।
कमेन्ट आउने गर्छ,
अब भनौँ न तपाईँ यहाँ पत्रकारको भूमिकामा हुनुहुन्छ, मैले बोलिरहेको छु भने त्यो श्रीमान श्रीमती भन्नु त्यो भन्नु चाहिँ व्यर्थ।
फ्याट्टै भनिदिनु हो चाहिँ मानबहादुर चौधरी कि दुईवटा श्रीमती छन् भनिएको छ, एकजना टिचर एकजना सञ्चारकर्मी भनेका छन्।
हजुर हजुर
ती सञ्चारकर्मीले आफ्ना श्रीमानका चरित्रको बारेमा ल्याउनु पर्दैन, ल्याउनु पर्दैन
यस्तो हो हरि सर, चरित्र भन्दा नि उहाँ सञ्चारकर्मीलाई पनि यहाँ मिडियामा आए अनुसार चाहिँ म के भन्न चाहन्छु भने सञ्चारकर्मी जो हुनुहुन्छ होइन, उहाँलाई पनि मानबहादुर चौधरीले त्यस्तै ब्ल्याकमेल गरेर अहिले जसरी मधु चौधरीलाई ब्ल्याकमेल गरिएर चाहिँ होइन त्यो फसाइएर उनले बिहे गर्न दबाब दिएर अहिले यतिसम्म उनले विष पनि पिसकेकी थिइन्। हरि सर तपाईँले अघि होइन सोद्धाखेरि चाहिँ छुटाउनु भयो, उनले पहिला विष पिएर भनौँ न मृत्युबाट चाहिँ बाँचेर आएको मान्छे हो। अनि अहिले चाहिँ उनले चाहिँ भनौँ उनको आइडी फेक आइडी बनाएर चाहिँ सामाजिक रूपमै बदनाम गरिरहेका छन् भनेपछि पहिला पनि उहाँको भनौँ न त्यो जुन सञ्चारकर्मी भनियो कि उहाँलाई पनि उहाँले चाहिँ त्यसरी नै फसाएर हरि सर अब कसरी ल्याउँछ श्रीमानको कुरा, श्रीमती उसको दबाब।
हो, ल्याउनु पर्दैन त्यो। कस्तो ए भनेपछि मेरो कोही मेरो युवती छ, मेरो अफेयर चल्यो भने उनको बारेमा के भन्नु, तपाईँ ल्याउनु चाहिँ ल्याउनु ल भन्नुहोस्। उसो भए ल्याउनु नल्याउने, ल्याउने नल्याउने
हरि सर म त तपाईँ हरि सर त्यो ल्याउने नल्याउने भन्दा त्यो त अदालती कुरा हुन्छ होला, विभिन्न थरी कुरा हुन्छ, त्यस्तो होइन हरि सर, एउटा दबाबमा पनि होला नि,
भने आफ्नो श्रीमानले जे गल्ती गरे नि हुन्छ, जसो गरे नि हुन्छ, होइन?
उहाँ दबाबमा हुनुहुन्छ नि त हरि सर, एउटा दबाबमै हुनुहुन्छ।
कस्तो दबाबमा हुने, कस्तो हुन्छ दबाबमा?
किनभने हरि सर
अहिले यत्र चाहिँ सञ्चारको माध्यम छ, यत्रो चाहिँ सामाजिक सञ्जाल चाहिँ छ, यत्रो चाहिँ समाज छ भनेपछि के को दबाब हुन्छ?
सुन्नुहोस् न, एउटा मधु चौधरी उनीसँग त उनी त श्रीमती पनि होइनन्, उनको परिवारलाई सुद्धा धम्की दिने, ड्रग्समा फसाइदिन्छु, तेरा बाउ आमा मारिदिन्छु, विभिन्न आइडी बनाएर त्यस्तो ब्ल्याकमेल गर्ने, ब्ल्याकमेलर अझ उसले त प्रहरीको हवलदारको फाइदा उठाएको छ नि हरि सर। ब्ल्याकमेल र दबाबमा छन् हरि सर, उनको श्रीमतीहरू पनि ब्ल्याकमेल र दबाबमा छन् हरि सर।
होइन होइन यहाँ होइन, सुन्नु सुन्नु, कृपया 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 सुन्नु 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 सुन्नु, कृपया सुन्नु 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 सुन्नु, कृपया गलत अर्थ नलागोस्, गलत अर्थ नलागोस्।
त्यो भिडियो साँचो हो भने के तपाईँ यस्तो कुरालाई चाहिँ खेलाइचीको रूपमा नलिनु। हजुर हजुर
हाम्रो चलचित्रमा हवलदारको पात्र, हवलदारको चाहिँ रोल क्यारेक्टर चाहिँ क्रिएट गर्दाखेरि यत्रो भुँडी भएको, यत्रो जुङ्गा भएको अनि हवलदार चाहिँ बदमास काम गर्ने चलचित्रमा हवलदार हुन्थे।
हजुर
यहाँ त चाहिँ वास्तविक रूपमा चाहिँ आए। अब भनौँ न हाम्रो गाउँघरमा भन्ने भनेदेखि फलानुले चाहिँ यस्तो जागिर खा भनेपछि छोरी नै दिँदैन थियो भनेपछि अहिले आएर त्यस्ता टिचर जस्ता व्यक्ति, त्यस्ता चाहिँ सञ्चारकर्मी जस्ता ती चाहिँ के हेरेर चाहिँ त्यस्ता चाहिँ मानिस फसे त?
हजुर अब हरि सर त्यो अर्काको पर्सनल हरि सर अर्काको पर्सनल कुरा थाहा छैन, सबैजनालाई प्रहरी सङ्गठनको सबैजनालाई भन्न मिल्दैन, तर यस्तो मानबहादुर जस्तोले चाहिँ एकदमै ब्ल्याकमेल गरेको छ हरि सर।
त्यो मानिस के हेरेर फसे, के हेरेर फसे? होइन
फसे होइन, उसले फसाउँदो रहेछ भन्ने त हरि सर उसको त भन्दा
होइन, कसरी फस्ने त भने चाहिँ उनी एउटा सामान्य हवलदार हुन्न अनिखेर उनले पनि सोध्नु पर्दैन भने सामान्य हवलदारसँग चाहिँ एउटा सञ्चारकर्मी जस्तो टिचर जस्तो मान्छेसँग होइन।
अर्काको जिन्दगीको तपाईँ ठेक्का नलिनु न, कसरी फसे के गरी फसे त्यो त तपाईँले चिन्नु भएको छैन, मैले चिने छैन, कसरी फसे के थाहा।
अब भनौँ न उनको न पहिलो श्रीमतीसँग त मागी बिहा नै भयो, उनको नियत त्यस्तो छ भने बाहिर त उनले पहिला मानव चौधरी भनेर ढाँटेर बिहे भएको छैन भन्ने ढाँटेर।
अनि प्रहरीले 4 महिना हिरासतमा लिएर मानबहादुर माने चौधरीलाई, माने चौधरी प्रहरीले कसरी छाड्यो त, किन छाड्यो त?
हजुर हजुर
त कारवाही गर्नु पर्दैन यसरी एउटा त्यत्रो चाहिँ अर्को बदनाम गरिसकेपछि।
हजुर, बदनाम त पछि गरेको हरि सर, सुन्नु न
यहाँ सामान्य कुरामा होइन, यहाँ सामान्य कुरा कसै चाहिँ एउटा कसैको बारेमा बोल्यो भनेदेखि करप ज्यापारेर लाने होइन, नारीको विषय केही बोल्नै पाइँदैन, बोल्न हुँदैन भनेर भन्छन्, करप ज्यापारेर लाने होइन।
हजुर
भनेपछि अब माने चौधरी जस्ता व्यक्तिहरूलाई चाहिँ अनिखेर चाहिँ किन त्यो चाहिँ बिचरा त्यो मधु चौधरी चाहिँ छन्, उनको चाहिँ त्यो हुँदा हुँदा देख्दा देख्दा 4 महिना प्रहरीले किन छाड्यो, कसरी छाड्यो?
हरि सर, त्यो त पहिला यस्तो रहेछ हरि सर, त्यो पहिला विष सेवन गर्न बाध्य बनाएर उसले चाहिँ कलेज जाँदा पनि बाटो छेकेर होइन, उनी आइजिटीको स्टुडेन्ट रहेछन् मधु चौधरी चाहिँ होइन, एकदमै दबाब दिएर बिहे गर्न दबाब दिएर अश्लील प्रस्तावहरू राख्ने रहेछन् होइन। त्यो पछि उनले छोडिसकेपछि उनी एकदमै बाध्य भएर विष पनि पिएर भनौँ त्यति बेला थुनेको होला। अहिले चाहिँ उनले चाहिँ विभिन्न मधुको नाममा फेक आइडीहरू बनाएर उनको पसल रहेछ, त्यहाँ पसलमा नम्बर हुँदो रहेछ, त्यहाँ विभिन्न केटा मान्छे गएर तपाईँको छोरी मधु कहाँ छ, तपाईँको छोरीको रेट कति हो भन्ने एउटा आमासँग सोध्न जाने विभिन्न थरी। यहाँ त एकदमै उसले चाहिँ एकदमै अर्काको जिन्दगी सिद्धाएको छ, घर परिवार सामाजिक रूपमा नै। अनि मधु चौधरीलाई त्यहाँका छिमेकीले भन्दा रहेछन्, तिमी यस्तो पढे लेखेको मान्छे, तिमीले के गरेको मधु, यो तिमीलाई अलिकति लाज शरम छैन?
मैले माने चौधरीको फोटो हेरेको थिएँ होइन, चस्मा लगाएका, कपाल ठाडो ठाडो पारेका होइन, हलदार सहायक हलदार पोस्ट भएका, चट्ट उनले पनि देखिनु होला नि त।
हरि सर हजुर हजुर
आजभोलि फेसबुकमा आयो चाहिँ चट्ट रिक्वेस्ट पठाउनु बित्तिकै एक्सेप्ट गर्ने, देख्ने बित्तिकै होइन।
हरि सर त्यस्तो भन्न मिल्दैन हरि सर।
मैले भन्न खोजेँ त्यो मैले मधु चौधरी मात्र भनिनँ, आजभोलि चट्ट रिक्वेस्ट गर्नु यहाँ श्रीमान अफिस जान्छ, श्रीमती च्याटमा आउँछिन् आजभोलि होइन, श्रीमती चाहिँ भन्नु होइन, मैले भन्नु मैले सुन्नु मैले बदनाम गरेन, मैले होइन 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 किन होइन होइन यहाँ होइन होइन यो
हजुर हरि सर तपाईँ महिलाको अपमान नगर्नु, जतिखेर पनि तपाईँलाई त्यही मात्र आउँछ क्या। हरि सर तपाईँ के महिलाको, तपाईँ आफू चुप लाग्नुपर्छ। हरि सर चुप नभन्नु न, हरि सर सुन्नु न।
आजभोलि सामाजिक सञ्जालमा,
हजुर
आजभोलि सामाजिक सञ्जालमा जति पनि कुराहरू आउँछन्, जति पनि आउँछन् है, फेसबुकमा रिक्वेस्ट पठाएर रिक्वेस्ट गर्ने, टिकटकमा त्यत्तिकै भनेपछि मैले भन्नु खोजेँ चाहे केटा हो चाहे सुन्नु सुन्नु ल ओके छ।
यस्तो हरि सर नर्मल भएर सुन्नु ल। मैले बुझिसकेँ तपाईँको कुरा, मैले तपाईँको कुरा बुझिसकेँ।
अनि तपाईँले मलाई बोल्नै दिनु त कहाँ नर्मल हुने त होइन, बोल्न दिनु परेन भने मैले भने त्यस दुरुपयोग भएको छैन।
अहिले सामाजिक सञ्जाल टिकटक फेसबुकले एकदमै दुरुपयोग भएको छ हरि सर,
मैले एकछिन म बिस्तार बोल्छु। मैले भन्न खोजेको आजभोलि जुन सामाजिक सञ्जालमा टिकटकमा पनि चाहिँ लपर्ने होइन, अब फेसबुकमा नि लपर्ने विभिन्न चाहिँ उसमा चाहिँ एउटा लपर्ने चाहिँ हुन्छ। त्यति बेला चाहे केटाले होस् चाहे केटीले होस् सोध्न पर्छ कि पर्दैन, त्यसको ब्याकग्राउन्ड हेर्नु पर्छ कि पर्दैन। एकै रातमा एकै ताला फोन भयो भएर यो घुर्र पोखरा पुग्छन्, पोखरा गएर चाहिँ बित्यो, अनि भोलिपल्ट चाहिँ 4-5 महिनापछि भुँडी यत्रो शून्य हुन्छ, अनिखेरि अब अनि उसमा आउँछन्, अनि चाहिँ युट्युबलाई बोलाउँछन्।
एकदमै। हरि सर अश्लील कुरा नगर्नु, म विषयमा भन्दैछु।
मैले अश्लील बोले होइन, मैले अश्लील बोले होइन, मैले होइन हो, मैले भन्नु खोजेँ त्यो सोध्न पर्छ कि पर्दैन।
हरि सर चुप लाग्नु एकछिन, मैले बुझिसकेँ तपाईँको आशय बुझिसकेँ एकदमै। अहिले सामाजिक सञ्जाल मैले
मैले मधु चौधरी कुरा गरिनँ, मानेको कुरा गरिनँ, मैले सामाजिक सञ्जालको कुरा गरेँ।
हरि सर अहिले एकदमै विकृति छ होइन, टिकटक सामाजिक सञ्जालमा चाहिँ एकदमै एकैचोटि क्लोज भइहाल्ने, फेसबुककै भरमा पनि होइन रिक्वेस्ट पठाउने विभिन्न थरी धेरै।
हो, यो कुराहरू
अब यो सामाजिक सञ्जाल भनेको त एकदमै होइन, अब अमेरिकाको मान्छेलाई एकदमै संवेदनशील कुरा हो होइन।
संवेदनशील कुरा होइन हो।
यसमा चाहिँ कतिपय नारीहरू बलात्कृत पनि भएका छन्, कतिपयलाई मारिएको पनि छ, विभिन्न थरी घटना घटेको छ। यसको दुरुपयोग गर्नु हुँदैन होइन। यस्तो कुरामा त अब प्रतिबन्ध पनि कसले लाउनु र होइन, यो कुरामा लाउन सक्ने कुरा पनि भएन। आफै सचेत हुनुपर्छ पहिला सुरुमा त, त्यो त सबैको आवाज नै हो सर। अहिले सामाजिक सञ्जाल यो फेसबुकले धेरैजनाको घरबार पनि बिगारेको छ। टिकटक कोही टिकटक चलाउन पाएन भनेर होइन डिभोर्सै गरेका केसहरू छन्, कोहीलाई मृत्युकै मुखमा कोही होइन अब भनौँ न टिकटकको यति क्रेजले गर्दाखेरि मान्छे कतिपय त मरेका पनि छन् होइन। हरि सर यस्तो कुरा त घटनाहरू घटेको छ। सामाजिक सञ्जालको चाहिँ सदुपयोग भन्दा पनि दुरुपयोग बढी भएको छ होइन। कोहीको अब भनौँ न साइबर सेना बनाउने विभिन्न थरी हुन्छ नि, त्यो नराम्रा कमेन्ट मन नपरेका मान्छेले यति नराम्रो यति अश्लील क्या आफ्नो आफन्तले हेऱ्यो भने ती होइन हरि सर।
तपाईँ फेसबुक चलाउनु न, तपाईँ फेसबुक चलाउनु न।
अब हरि सर म फेसबुक चलाउँछु, तर भनौँ न हरि सर त्यसरी मान्छे फेसबुक चलाए पनि होइन आफ्नो परिवारको उसमा हुन्छ नि, एउटा सचेत मान्छेले अर्कै हिसाबले चलाउँछ हरि सर। त्यो दुरुपयोग गर्ने हिसाबले भनेपछि यहाँ दुरुपयोग नै धेरै हुन्छ फेसबुकको भएर।
अब यो कुराहरू जस्तो हामी यता फर्क्यौँ, जस्तो मधु चौधरीको अवस्था अहिले न मर्नु न बाँच्नु, सामाजिक रूपमा सम्पूर्ण बदनाम होइन, हरेक कुराहरू भएको छ। भोलि मधु चौधरीको परिवार र मधुलाई तलमाथि भयो भने जिम्मेवारी को, कसले जिम्मेवारी लिने?
अब मधु चौधरीको होइन तलमाथि त हुन लागिसक्यो
प्रहरीले छोडिदिइसक्यो, कहाँ फरार भइसक्यो, भोलि इन्डिया गएर लुकेर बस्ला,
हरि सर, त्यो त फरार नै भएको छ हरि सर होइन। मधु चौधरी हजुर हजुर, अब कहाँ बसेको होला नि, लुकेरै बसेको होला, एकदमै ओपन बोर्डर।
इन्डिया गएर भनौँ यहाँ तल इन्डिया गएर लुकेर बस्ला। होइन? ओपन बोर्डर छ यहाँ, पासपोर्ट पनि चाहिएन, भिसा पनि चाहिँदैन जानुको लागि।
हजुर हजुर हजुर।
यहाँ चाहिँ गदार गरेर चाहिँ उतापट्टि इन्डिया गएर चाहिँ सेफ लाइन चाहिँ सेफ हुन्छ भनेपछि यस्तो ठाउँमा हुन्छ।
तर यस्ता मान्छेहरूलाई चाहिँ प्रहरीले पनि पक्रिनु पर्यो। यस्ता आफ्नै सङ्गठनको बेइज्जत गरेको छ त्यो मानबहादुरको कारणले गर्दा सबै प्रहरी साइबर मात्र होइन नि हरि सर, उसले त मान्छेको ज्यानै लिन खोजेको छ।
यो मान्छे साइबर क्राइम लाग्दैन?
साइबरले मात्र कहाँ पुग्छ त हरि सर, साइबर क्राइमले मात्र होइन नि, उसको त एकदमै मान्छेको
कति दिन जेल राख्नुपर्छ यसलाई? 4 महिना त बसिरहेको छ, कहिले कतिसम्म राख्नु पर्ला?
हजुर हरि सर म भन्दैछु यहाँ एकदमै यो मधु चौधरी त एकचोटि मृत्युको मुखबाट बाँचेर आएको, उसको परिवार अहिले यति त्रासमा छ, उसको भाइलाई ड्रग्सको केसमा फसाइदिन्छु, तेरो बाउलाई मारिदिन्छु भन्ने, आमालाई पनि अश्लील गालीहरू गरेर म्यासेजहरू पठाउने, यो केटी योसँग लागेकी छे भन्ने, अङ्कल दाई भाइसँगको फोटोहरू जोडिदिएर उसले चाहिँ अनेक थरी यस्तो गरेर उसको एकदमै दुरुपयोग यो गरेको त मान्छे मार्नै लागेको हो नि हरि सर। यसलाई त कति वर्ष होइन, यसलाई त आजीवन नै जेलमा राख्नुपर्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ खोज्नुपर्छ क्या। अब भनौँ प्रहरीहरूले पनि खोज्नुपर्छ हरि सर।
कसरी खोज्ने? अब फरार भइसक्यो।
अब फरार हो त उसको त होला नि केही ठेगाना, उसको बाउ एकदमै हरि सर
अब उसको बाउलाई समात्न मिलेन, आमालाई समात्न मिलेन, उनको सञ्चारकर्मी श्रीमतीलाई समात्न मानेन, टिचरलाई समाउनु मिलेन, कसलाई समाउने अब?
अब समात्छ होला नि त हरि सर। एउटा इन्भेस्टिगेसनको एउटा प्रहरीले चाह्यो भने हरि सर, प्रहरीले चाह्यो भने गर्न नसक्ने केही पनि छैन भनेर त हामीले सुनेका छौँ।
कहिले समाउँछ? प्रहरीले चाह्यो भने बालकिशन खाँड जस्तालाई समाउँछ होइन?
हजुर समात्छ भने हजुर समात्छन् भने अब त्यो मानबहादुर चौधरीलाई समात्नु ठुलो कुरा भएन प्रहरीको लागि।
यहाँ टोपबहादुर राय मान्छे फरार छन् त, खै त
उनीहरूको इन्भेस्टिगेसनमा त मान्छेले मोबाइल अफ गरेर चाहिँ अब मान्छे लोकेसन होइन ट्र्याक गर्न सकिँदैन भन्छ नि, तर त्यस्तो हुँदो रहेछ। उहाँहरूको टेक्निकल उहाँहरू चाहेर समात्नै चाहे कुनै अपराधीलाई भने सक्छ, तर उहाँहरूले पक्रिनुपर्छ यस्ता यस्ता अपराधीहरूलाई।
सक्छ।
एउटा प्रहरी सङ्गठनको बेइज्जत गर्ने, एउटा सुन्नुहोस् न हरि सर, महिला नेपाली नारी नेपाली चेलीको बदनाम गर्ने वेश्यावृत्ति जस्तो उहाँलाई त भनौँ मधु चौधरीलाई त त्यो धन्दावाली बनाइदिनु भयो।
अन्तमा छौँ,
उहाँले एउटा पढिरहेको एउटा स्टुडेन्ट होइन, एउटा आइजिटीको स्टुडेन्टलाई एउटा नारीको जिन्दगी सिद्ध्याउने त्यस्ता मान्छेहरूलाई चाहिँ प्रहरीले कारबाही गर्नुपर्छ। म पनि त्यही भन्न चाहन्छु हरि सर।
अन्तमा छौँ हामी।
हजुर
अन्तमा एसियाको टप भनेको नेपाल प्रहरी अहिले चाहिँ बहादुरिता देखाइरहेको छ, विभिन्न चाहिँ नेताहरूलाई चाहिँ काण्डमा समाइरहेको अवस्थामा यसरी चाहिँ एउटा माने चौधरी जस्तो मानबहादुर चौधरीलाई चाहिँ नेपाल प्रहरीले कसरी खोजेर समाउनुपर्छ, के गर्नुपर्छ र प्रहरी मेरो साथी भन्ने अब कसरी विश्वास दिलाउनु, जो आफ्नै चाहिँ एउटा चाहिँ प्रहरी सङ्गठनबाट यो भइसके पछाडि अब प्रहरी मेरो साथी भनेर कसरी विश्वास गर्ने अब हामीले?
हरि सर, त्यो आफ्नै आफ्नै त हजुर अब त्यो विश्वास गर्न अलिकति आफ्नै भन्न त मिल्दैन, किनभने अब भनौँ सबैजना अब एउटा प्रहरी त त्यो धेरैजना मान्छेमा एक दुईटा गलत निस्किन्छन् हरि सर, त्यस्तालाई कारबाही गर्नु पर्यो।
एउटा एउटा गरेर बढ्ने त हो नि।
हरि सर सबैजना प्रहरीलाई भन्न मिल्दैन नि, एसियाको टप भनिएको छ अहिले, खाँड जस्तो व्यक्तिलाई समात्ने पनि त नेपाल प्रहरी हो होइन। यत्रा व्यक्तिहरूलाई पक्राउ पुर्जी निकाल्ने पनि एउटा ठुला ठुला हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्राउ पुर्जी निकाल्ने भनेको नि यही प्रहरी हो, नेपाल प्रहरी नै त हो नि। अनि मानबहादुर जस्ता पनि नेपाल प्रहरी, यस्ता धमिराहरूलाई चाहिँ प्रहरी सङ्गठनभित्रका धमिराहरूलाई चाहिँ त्यो प्रहरीले नै तलाउनुपर्छ। उहाँहरूको त्यो सङ्गठनिक होइन कारबाही अब यो प्रहरी हो भनेर नर्मल केस नर्मल उलाएर चाहिँ छोडिदिने होइन कि त्यस्ता व्यक्तिहरूलाई आजीवन चाहिँ होइन उसलाई चाहिँ त्यही जेलमा सडाउनु पर्छ। अरू त के मान्छे मार्नु भएन के अरे केही गर्नु भएन। त्यस्ता व्यक्तिहरूलाई एउटा नारीको जिन्दगी नै सिद्धिन लागेको छ। उनीहरू त बिचरा परिवारै आमा पनि रोएको छ होइन, बाउ पनि उता डर त्रासमा छ, न प्रहरीले ड्रग्स केसमा छोरो फसाइदिन्छ कि भन्ने, उनीहरूलाई त के फसाइदिन्छु भन्ने कि प्रहरी पोस्टको यो हरि सर म त्यो थाहा छैन, तर उसले आफ्नो पोस्टको त दुरुपयोग गरे नि, म चाहिँ अब चाह्यो भने तर फसाइदिन्छु भनेर यस्ता च्यालेन्ज दिने प्रहरीहरूलाई चाहिँ प्रहरीको पनि त ध्यान आकर्षण हुन्छ होला नि त यो कुरामा।
प्रहरीले चाहे फसाउन सक्छ, त्यसरी फसाउन मिल्छ भन्न खोजे।
यस्ता यस्ता हवलदार यस्ता किरा फट्याङ्ग्राहरूलाई पनि त होइन पत्रकार सम्मेलन गरेर हाम्रै प्रहरी पोस्टका यस्ता धमिरालाई चाहिँ हामीले यसरी कारबाही गर्यौँ भनेर एक दिन प्रहरीले पत्रकार सम्मेलन गरेर देखाओस्, त्यसलाई कारबाही गरोस्, पीडितले न्याय पाउनुपर्छ। म चाहिँ यही भन्न चाहन्छु।
Thank you so much.
हस्, नमस्कार।
उसले चाहिँ बुद्धि।